साइकल एक्टिभिस्ट र नेपाल साइकल सोसाइटीको फाउन्डर र निवर्तमान अध्यक्ष चाहिँ निवर्तमान। र आजको यस कार्यक्रममा चाहिँ हामीले चाहिँ यो धुलो धुवा सडकको इस्युहरू छ नि, सडक जामको इस्यु काठमाडौँमा एकदम हदै भइसक्यो। यो एयर पोल्युसन संसारको सबैभन्दा प्रदूषित वायु प्रदूषित सहर भनेर त धेरैचोटि न्युजमा आइसकेको अवस्था र सँगै धेरै सडक दुर्घटना हुने। अनि सबैभन्दा पीडादायी चाहिँ के छ भने अहिले चाहिँ एकदम भाइरल ज्वरोहरू, रोगहरू चाहिँ बढाएको छ होइन। त्यो चाहिँ एयर पोल्युसनसँग डाइरेक्टली सम्बन्धित भएको नाताले र एयर पोल्युसनमा बढी यो रोगहरूमा चाहिँ बच्चाहरू, वृद्धहरूको जुन दुरावस्था देख्दा चाहिँ अलिक पीडा हुन्छ। सो त्यस कारण चाहिँ यसले समाधानको लागि एउटा कारण चाहिँ के त भन्दाखेरि चाहिँ धुलो धुवा मुख्य रूपमा चाहिँ यो गाडीको अत्याधिक गाडीबाट चलेको धुलो धुवा निस्केको नै हो। र धेरै त्यो गाडी किन चलेको छ भन्दा मान्छेहरूले यहीँको त्यहीँ नजिक नजिक जान पनि धेरै जसो गाडी मोटरसाइकल युज गरिरहेको छ। तर अध्ययनले गर्ने हेर्ने हो भने चाहिँ काठमाडौँ त त्यसैको मोटरसाइकल गाडी अथवा निजी गाडीहरू प्राइभेट यो गाडीहरू चलाएको छ, गाडी मोटरसाइकल तिनीहरूको चाहिँ एभरेज डिस्टेन्स भनेको 6-7 किलोमिटर हो। 6-7 किलोमिटरको लागि यहाँ 10,000 10 लाखभन्दा बढी चाहिँ मोटरसाइकल गाडीहरू चलिएको अवस्था छ। त्यसको कारण सब गरिएको छ। त्यस कारण चाहिँ सर्ट र मिडियम डिस्टेन्सको जर्नी, अर्बन जर्नीहरू चाहिँ साइकलमा ल्याउन सक्यौँ भने चाहिँ र त्यसको लागि चाहिँ साइकलको लागि प्रवर्धन नीतिदेखि लिएर चाहिँ साइकल यो मैत्री पनि साइकल मैत्री पूर्वाधारहरू बनाउन सक्यो भने चाहिँ यो समस्याको सम्भावना धेरै हदसम्म चाहिँ कम ल्याउन सक्छ, कमी ल्याउन सक्छ भनेर चाहिँ हामी किसिमको बहसहरू चाहिँ ल्याउने गरेका छौँ।
तपाईँ स्थानीय सरकारसँग कतिको समन्वय गर्नु?
ललितपुरमा हामीले केही प्रयासहरू चाहिँ गरेका छौँ। अब त्यो केही हदमा सफल असफल भनेर हामीले भन्दा पनि अब त्यो केही हदमा सफल पनि हो, केही हदमा असफल पनि छ। किन फर्स्ट काम हामी जुन साइकल लेन ललितपुरमा बनाएको छ त्यो हामीले नै त्यसको इनिसिएसन हामीले नै ल्यायो मेयर साहबले ल्याएको। त्यहाँ पनि केही समस्याहरू छ, धेरै नै होइन, धेरै समस्याहरू छ। र अरू पनि नगरपालिकाहरूमा हामीले कुरा गर्दाखेरि धेरैले यो इस्युलाई चाहिँ धेरै नै त्यति प्राथमिकता नपाइने इस्यु हो यो। साइकल भनेको धेरै जस्तो डाँडा काँडा जाने, माउन्टेन बाइकिङ गर्ने, रमाइलो गर्ने जुन चित्र चाहिँ धेरै जसोको दिमागमा छ। साइकल कुरा भने डाँडा काँडा त्यत्रो ट्र्याक तपाईँहरू गइरहनु भएको छ, साइकलमा यो सडक पनि किन साइकल लिनु चाहिएन भनेर भन्छ। त्यो एकदम त्यसले एउटा मिसकन्सेप्ट के हो भने साइकल चाहिँ यातायातको जरिया हो होइन। त्यो रमाइलो गर्ने डाँडा काँडा जाने भने त्यो आफ्नो अर्को छुट्टै पाटो, त्यो इन्डिभिजुअल भयो। तर यातायातको साधनको रूपमा चाहिँ साइकल प्रयोग गर्ने भने काठमाडौँ एउटा राम्रो सहर बन्न सक्छ।
अब यो तपाईँको बहसमै सीमित हुन्छ कि त्योभन्दा केही दबाब सिर्जना केही हुने सक्ने सम्भावना छ?
अब हेर्नुहोस्, हामीले होइन बहस पनि हो, अनि केही प्रयासहरू गरिरहनुपर्छ। हामीले आफ्नो इन्टरनली अथवा नेपाल सरकार विभिन्न निकाय गरिरहेको हुन्छौँ। अहिले पनि संसदीय समितिहरूमा हामीले निवेदन दिएको यो विषयमा त बहस तपाईँले पनि गर्नु, सरकारलाई दबाब दिनु पऱ्यो भनेर भनिरहेको छौँ। र यो हाम्रो मात्र प्रयासले हुँदैन, it's take time. अब अलिकति सबै साइकलसँग जोडिएको कमसेकम यो विभिन्न सोसाइटी, समुदाय, क्लबहरूले पनि कुरा बुझ्नु पऱ्यो, उठान गर्नु पऱ्यो। साइकल कुराहरू यस्तो बहसहरूमा बढी घनीभूत रूपमा आउन सक्नु पऱ्यो होइन। र्याली मात्र होइन, र्यालीमा चाहिँ जुन किसिममा हामी देखा परेको छ त्यो एक हिसाबमा नराम्रो चाहिँ होइन, तर त्यसले चाहिँ डिरेल गरिएको अवस्था छ अब यो साइकलको इस्युजहरूलाई यो कुरा बुझ्नुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
यो संसदीय समितिले के सुन्छ भन्ने केही आधारहरू छ?
यो होइन, अब यो हेर्नुहोस् है, यति धेरै मुद्दाहरू हुन्छ उहाँहरूसँग होइन। अब हामीले यो विषयलाई अलिक लबिङ गरिरहन सकेन भने त सकिँदैन भने चाहिँ म पनि त्यति होपफुल छुइनँ होइन। तर प्रयास त गर्नु पऱ्यो नि, जहिले धुलो धुवा छ भने त्यो गराइराख्नु र तपाईँ समाधानको लागि केही पनि दुई चार पाइला पनि कदम अगाडि जानु धेरै फरक पर्छ होइन। त्यस कारण चाहिँ action speaks louder than the होइन वर्ड्स भन्छ। हामीले एक्सनतिर पनि जान सक्नुपर्ने बाध्यता एक्टिभिस्टहरूले बुझ्नुपर्छ होइन भने चाहिँ यस्तो समय गुमाउने, बुढेसकाल लाग्ने, भोलि हाम्रो पुस्ता होइन त अर्को पुस्ताले पनि यही अब भोलि हाम्रो पछि छोराछोरीको पाला पनि यही समस्या अझै जटिल भएर आउँदाखेरि हाम्रो छोराछोरी कहाँ जाने, अमेरिका, युरोप होइन, सबै बच्चाहरूले युरोप अमेरिका पठाउन सक्छौँ र। त्यस कारण आफ्नो स्थान, आफ्नो थलोलाई पनि त, थाहा थलोलाई पनि त माया गर्न सक्नुपर्छ। र थाहा थलोलाई माया गर्ने हो भने चाहिँ यो किसिमको एक्टिभिस्टको मुद्दाहरूमा चाहिँ जोडिनुपर्छ।
धन्यवाद श्रमदानका लागि।
बढी गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेको मतलब हुन्छ अङ्ग भङ्ग हुनेहरू पनि हुन्छन् है। र यो सङ्ख्या औसत रूपमा हेर्ने हो भने दैनिक 71वटा धेरै सडक दुर्घटना हुन्छन् भने र दैनिक हुन्छन् भने करिब 14 जना त घाइते हुने गरेको छ र 7 जनाले ज्यानै गुमाउँछ होइन। यो त नेपाल प्रहरीको हो। डब्लुएचओको जाउँ भने डब्लुएचओको डबल आउँछ।
अब आरटिए चाहिँ वास्तवमा नेपालको डरलाग्दो छ रोड ट्राफिक एक्सिडेन्ट चाहिँ। अब यसमा मल्टिफ्याक्टोरियल छ, फेरि एउटै कारणले मात्रै हामी कहाँ आरटिए छैन। हाम्रो रोडवेज धेरै कुराहरू छ, इन्डिभिजुअल ड्राइभरको को ट्रेनिङ, ड्राइभर, अब हामी ड्राइभर पेसा गर्छ तर उसलाई चाहिँ मानिलियो एउटा रोग छ, इपिलेप्सी भन्ने एउटा रोग हुन्छ जुन चाहिँ थाहा हुँदैन। तपाईँले चलाइरहनु भएको छ गाडी, फ्याट्ट तपाईँलाई चाहिँ फिट आउँछ, ऊ ढल्छ। ढलेपछि त अब कतिजना उहाँले बोक्नु भएको छ, 50-60 जना यात्रा गर्ने हुन्छ नि, त्यो एक्सिडेन्टमा परिहाल्यो। तर त्यो ड्राइभर जो ह्युमन बिङ हो, इन्डिभिजुअल हो, 60 जना उहाँले बोक्नु भएको छ, तर उहाँलाई त्यो 60 जना कन्सर्न छैन, उहाँलाई व्यवसाय, उहाँले किनभने त्यो पेसा पाउनु भएको छ। अब त्यसलाई हामीले अब त्यो थाहा पनि हुँदैन, तपाईँले स्क्रिनिङ गरेर पनि इपिलेप्सी छ छैन भनेर थाहा हुँदैन, अनलेस तपाईँको उहाँ ड्राइभर स्वयंले डिक्लेयर गर्नुपर्छ कि मेरो फ्यामिलीमा छारे रोग छ, त्यस कारण मलाई छारे रोग छ भनेपछि उहाँले त्यो पेसा अप्नाउने होइन। त्यो पनि रिजन चाहिँ हामी कहाँ धेरै यहाँ चर्चामा आउँदैन, त्यो पनि एउटा कारण हो यो मतलब यो रोड ट्राफिक एक्सिडेन्ट हुने चाहिँ, किनभने एकजना हो नि त दुर्घटना गर्दा त। भेहिकुलर डिजाइन पनि अर्को चाहिँ जुन चाहिँ तपाईँको बनावट छ, त्यो गाडीको बनावट, त्यो गाडीको बनावटले पनि फरक पार्छ, दुर्घटना बेसी हुन्छ। कुन कन्डिसनमा हामीले चाहिँ हाम्रा साधनहरू गुडाएका छौँ, इन्सपेक्सन कतिको हुन्छ होइन, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। म एउटा साधारण चिज भन्छु, गाडी चाहिँ बस हो, नाइट गाडी, उसको एउटा बल्ब बिग्रिएको थियो होइन, अनि उताबाट आउने ट्रक थियो, त्यो ट्रकको दुइटै बल्ब ठिक थियो। अनि उसलाई लाग्यो त्यो ट्रकलाई, किन स्ट्रिट अब हाइवेमा त हाम्रो हाइवे तपाईँलाई थाहा छ, त्यो भैँसी पनि आउँछ, तपाईँले कुकुर पनि आउँछ, मान्छे पनि हिँड्छ, साइक्लिस्टहरू पनि त्यही लेनमै हो होइन, अनि के अरे यो धान अनि तोरी सुकाउने पनि त्यही हो, हाइवे त त्यस्तो हो नि त हाम्रो, सबै आउने। अनि त्यसपछि उहाँलाई के लाग्यो, उहाँले चाहिँ यो चाहिँ स्कुटर बाइक आयो भनेर उहाँले त्यही किसिमले च्यापेर लानुभयो। त्यो बाइक थिएन, त्यो त ठुलो बस थियो, पब्लिक ट्रान्सपोर्टेसन बस थियो, क्र्यास भयो। त्यहाँ चाहिँ 9 जना चाहिँ स्पट डेथ भएको थियो कि। अन्त सानो लापरवाही हेर्नुहोस् है, किनभने त्यो त रोल चाहिँ के छ खासमा चाहिँ भन्ने नै मैले चाहिँ राम्ररी बुझेको छैन। त्यस्तो ओरिएन्टेसन हुन्छ कि हुँदैन उहाँलाई, त्यस्तो अलिअलि इन्जिनियरिङ यस्तो गर्ने होइन, रिस्क टेकिङ बिहेभियर चाहिँ गर्नुहुन्न, त्यो रोकेर भए पनि प्यासेन्जरलाई सम्झाएर भए पनि त्यो एउटा बल्ब फेरेर चलाएको भए त्यो के अरे वाइपर भनौँ, वाइपर छैन, त्यो वाइपर रिपेयर गर्नलाई कति खर्च लाग्छ होला। अब हामी चाहिँ आज लास्टमा चाहिँ हामी यहाँ मर्छौँ, हामी ट्रेकिङ गएको खास चाहिँ उहाँ चाहिँ के अरे यो माथि लाङटाङ फर्किने बेला गाडीमा आउने बेला चाहिँ अनि सोध्यौँ हामीले, तपाईँले कसरी गाडी चलाउनु भयो? उहाँले पहाड लाइट बाल्दाखेरि पहाड देख्नुभयो, उहाँले अलिअलि सेन्स गर्नु पऱ्यो त्यो, किनभने वान साइड पहाड छ, अर्को साइड त तपाईँको 500 तल नदी छ तपाईँको। भनेपछि उहाँले त्यस्तो ठाउँमा त अनि तपाईँको कुकुर आइदिन्छ, घरि बाख्रा आउँछ, घरि मान्छे आउँछ, जाँडखा मान्छेहरू आइदिन सक्छ तिमी होइन। हामीले देखाएको छौँ अनेक किसिमको चाहिँ ह्युमन एक्टिभिटिजहरू हामी देख्छौँ, त्यो कारण हो एउटा त्यो है। अर्को चाहिँ पोल्युसन चाहिँ हो, तपाईँले भने जस्तो पोल्युसन, हाम्रो पोल्युसनको कारणले चाहिँ हुने डिरेक्टली हुने भनेको चाहिँ सिओपिडी, आजमा, अनि लङ टर्ममा चाहिँ लङ क्यान्सर हो र सर्ट टर्ममा चाहिँ यो चाहिँ तपाईँको कार्डियोभास्कुलर डिजिज पनि हो, लङ टर्ममा हो। अब फेरि कस्तो भने पोल्युसनले तुरन्त आज भएर भोलि, जस्तो आज मैले नराम्रो खाएँ भोलि मलाई डायरिया हुने होइन नि त, यो त एकदम लामो 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ। तपाईँ एक्सपोजर हेरेर कति समयसम्म तपाईँ कुन ठाउँमा कति समय स्पेन्ड गर्नुपर्छ। एकजना महिलाले घरमा चाहिँ दाउराले खाना पकाउनुहुन्छ र उहाँसँग सानो बच्चा छ भने त्यो महिलाले धेरै समय त घरभित्रै बिताउनुहुन्छ नि त। 24 घन्टामा उहाँले लगभग 18-20 घन्टा त उहाँले मलाई लाग्छ घरभित्रै बिताउनुहुन्छ। घरभित्र बिताउनु भनेको उहाँको एक्सपोजर केमा हुने भयो भन्दा चाहिँ त्यो दाउराबाट निस्किने जुन धुवाँ छ त्यो धुवाँसँग उहाँको एक्सपोजर हुने भयो। अब हाम्रो गाउँमा हेर्नुभयो भने भेन्टिलेसन पनि राम्रो हुँदैन। अनि
नयाँ बन्ने सडक र पुरानो सडकको व्यवस्थापन गर्दा प्रचलित कानुन बमोजिम तोकिएको स्थानमा फुटपाथ, अपाङ्ग मान्छे संरचना, साइकल लेनको प्रावधान गर्नुपर्नेछ भनी उल्लेखित गरिएको छ हैन। यी म अब यससँग जोडेर सांसदज्यूसँग के कुरा गर्न चाहन्छु, तपाईँ न्याय समितिमा हुनुहुन्छ नि त हैन, त्यो भएको यो एक प्रकारले जुन चाहिँ मौलिक हकसँग डाइरेक्टली त्यो न्यायको समितिमासँग जोडिएको नाताले गर्दा पनि यसमा समितिले गर्न सक्ने भूमिका के रहन्छ, विशेष गरी यो एयर पोल्युसनसँग जोडेर एउटा प्रश्न छ भने अर्को एउटा चाहिँ जस्तै अहिले पनि केही दिन अगाडि हामीले एकजना उहाँसँग भेट्दा हामीले कि तपाईँ साइकलमा संसदमा जान सक्नुहुन्न र भन्ने एउटा चाहिँ यो कहिलेकाहीँ चाहिँ प्रोटोकल कुरा आयो होइन। कहिलेकाहीँ चाहिँ प्रोटोकल भन्दा पनि यो कल्चर निर्माण गर्नको लागि चाहिँ मान्छेले अल्ट्रा त्यो एउटा भनौँ न राज्यको कतिपय धारालाई पनि तोड्न सक्नु पऱ्यो नि त, होइन? अनि पो त्यो सही बाटोमा जानको लागि कसैलाई पनि त्यसले चाहिँ मोटिभेसन हुन्छ भनेर प्रोटोकल कुरा आएको थियो, प्रोटोकल। अनि तपाईँलाई पनि लाग्छ जस्तो यो समस्याको समाधान हामी साइकलकै कुरा बहसमा गइरहेछौँ, हामी साइकल चलाउनु पर्छ, अन्ततोगत्वा समाधान भनेको त यही हो नि। हरेक व्यक्तिले मोटरसाइकल गाडी चलाउँदैछौँ, यो समस्याको समाधान कहिले पनि रहँदैन। यो हामी खालि कुरा मात्र हुनेछ जबसम्म यो व्यवसाय हामी साइकलमा सर्ट एन्ड मिडियम डिस्टेन्सको जर्नीको लागि आउँदैनौँ। र
त्यो संविधानको जुन व्यवस्था छ, एउटा यो नेपाल साइक्लिस्ट सोसाइटी होइन, यसले चाहिँ एउटा यो राज्य यो गभर्मेन्ट विरुद्ध सु गर्न पाउँछ। फन्डामेन्टल राइट्स चाहिँ नि त्यो कार्यान्वयन भएन भने त्यसलाई मुद्दा हाल्न पाइन्छ। यसलाई पनि सेन्सिटाइज गर्न त्यो पनि एउटा गर्न सक्नुहुन्छ यहाँहरूले होइन, कि हाम्रो बाख्राका त्यो डेटासहित संविधानले होइन मौलिक हक अन्तर्गत हामीलाई स्वच्छ वातावरण भनेको छ, तर त्यो स्वच्छ वातावरण बनाउन सरकारले कुनै भूमिका खेलेन, यसर्थ भनेर मुद्दा हाल्यो भने सर्वोच्चले पनि केही त्यहाँबाट त्यो पनि एउटा राज्यलाई उ बनाउने एउटा त्यो गर्न सकिन्छ। यसो हेर्नलाई अहिले कानुनविदहरूसँग सल्लाह गर्नु होला। हाम्रो कस्तो समस्या छ भने मौलिक सबै कुरा मौलिक हकमा राखिदिएको छ, अनि मौलिक हकको त्यो ग्राभिटी के हो, त्यसको फन्डामेन्टल राइट्सको ग्राभिटी के हो भन्ने कुरा अनि त्यो लिडरहरूलाई थाहा छैन। त्यो कारणले गर्दाखेरि अनि अब जबसम्म जनताले आफ्नो मौलिक अधिकार पाउँदैन, त्यसको अभ्यास हुँदैन, तबसम्म त्यो संविधान सफल भनेर मानिँदैन संसारमै। त्यो एउटा त्यसलाई यसरी त्यो हेरौँ। अर्को साइकल चढेर जाने भन्ने कुरा चाहिँ त्यो प्रोटोकल सोटोकल त मलाई त त्यस्तो केही थाहा छैन हजुर, हेर्नुहोस् है, तर मेरो समयले चाहिँ नभ्याउन सकिन्छ। जस्तो म जस्तो अलिकति अलिक बढी अलिक गरौँ, अलिक खालि नबसौँ, अलिक हिँडौँ न भन्ने, अलिक धेरै कार्यक्रम भ्याउँ होइन भन्ने मान्छेलाई चाहिँ फेरि समयका हिसाबले चाहिँ नि गाह्रो हुन्छ। अरू प्रोटोकल अब मलाई चाहिँ त्यस्तो खास केही थाहा छैन। र अर्को कुरा महत्त्वपूर्ण के भने हाम्रो मैले सबैभन्दा यहाँहरूले यता पनि अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो सडक सबैभन्दा पहिला पैदल यात्रीलाई हो, दोस्रो त्यस पछाडि साइकल यात्रीलाई हो, तेस्रो त्यस पछाडि गाडी भएका वर्गीय हिसाबमा सम्भ्रान्त वर्गलाई हो। हामी के गर्छौँ भन्दाखेरि हामी जेब्रा क्रस संसारमा काहीँ पनि मैले त्यस्तो देखेको छैन। जेब्रा क्रसिङमा मान्छे देख्यो भने कस्तो हाई स्पिडमा आएको गाडी पनि रोकेर जाऊ भन्छ विदेशतिर। अब यो हामीले अरूका राम्रो राम्रो छ त राम्रो गरौँ भने म फेरि त्यस्तो नसर्ने चिन्तन भएको मान्छे पनि होइन, राम्रो कुरा संसारभरिबाट लिनुपर्छ भन्ने हो। तर हाम्रो के हुन्छ, जेब्रा क्रसिङमा आएपछि एक्सिलेटर बढ्छ, बाइकले कुदाउँछ, छोड्दैन हामीलाई होइन, बत्ती बल्ने नबल्नेको कुरै छैन, जेब्रा क्रसिङमा मान्छे उभिएपछि छोडिदिन्छ होइन। पहिलो कुरा त सिस्टममा अब यो अचम्मको संस्कार होइन, हामी यति गलत संस्कारबाट गलत प्रवृत्तिका भएका छौँ। एउटा कुरा त्यो म धेरै निकै लामो अब आजकल गाडीमा हिँडिन्छु नभएर अस्ति त्यो बानेश्वर एभरेस्ट ब्याङ्कबाट एभरेस्ट होटल तपाईँको पारी जानलाई साथीहरूले होइन म लगिदिन्छु भनेको थियो, होइन म हिँडेर जान्छु भनेर गएको, मलाई त्यो बाटो काट्नलाई 15 मिनट लाग्यो, छोड्दैन कसैले। यो खालको हाम्रो चेतना। अनि नगरपालिका भनेको छ, अब काठमाडौँ महानगरकै कुरा गरौँ न, त्यो सडकमा भएका सडक पेटीमा भएका सारा चिजहरू ध्वस्त गराइदिएको छ। त्यो तल्लो वर्गको लागि त्यो एउटा वर्ग छ जसले मेहनत गर्छ, त्यसको लागि हामी चिन्ता नै गर्दैनौँ। यो कुराहरूमा अलिक जिम्मेवार भयो भने मलाई लाग्छ। अनि समय मिलाउन सकिन्छ, जस्तो क्यानाडियन प्राइम मिनिस्टर त साइकलमा कैयौँचोटि होइन गएको त हामीले देखेका छौँ, त्यो नसकिने भन्ने होइन, सकिन्छ। तर त्यसको लागि हाम्रो यो जुन संस्कार जो हामीले सोसलाइज जस्तो हाम्रो सामाजिकरण भएको छ त्यसलाई नै ध्वस्त बनाउनुपर्छ पहिला भन्ने लाग्छ। र अब यसो भन्दै म निस्किनु पर्ने पनि हुन्छ रत्नजी, यो मुद्दामा फेरि पनि।
ज्यू, ज्यू, अब
ज्यू।
जिगु नां रत्न श्रेष्ठ, साइकल एक्टिभिस्ट, अनि नेपाल साइकल सोसाइटीया चाहिँ फाउन्डर, आः चाहिँ निवर्तमान अध्यक्ष। थ्व कार्यक्रम खास यायेगु कारण चाहिँ खास झीसं थ्व एयर पोल्युसन एकदमै हदै येँ चाहिँ, येँ देशय् थन जुयाच्वंगु, हानं व सडक दुर्घटना बेसी जुयाच्वंगु, थन न्ह्याबलें ट्राफिक जाम बेसी अवस्था जुयाच्वंगु अवस्था हे। थुकिया चाहिँ समाधान पाखे चाहिँ छुं झीसं जक हाला मज्यू। एक्टिभिस्टपिं संस्था पनि छम्ह निम्ह संस्था जक हाला मगाः। अथे जूगुलिं चाहिँ दक्वसिं, स्पेसली चाहिँ संसदपाखे चाहिँ संसदीय समितिपिं नं दु र संसद नं दु, उकी प्रतिनिधि सभाय् चाहिँ थन त्याका वंपिं सांसदपिं चाहिँ थुकिया न्ववाये माल। अले नाप नाप सरकार दबाब बीमाल धायेगु कथं चाहिँ थ्व कार्यक्रम उद्देश्य चाहिँ व दय्कादिसँ चाहिँ थ्व कार्यक्रम आयोजना याना।
थ्व भविष्य छु जुइ ला आकन दपट्टि?
थ्व कार्यक्रम चाहिँ हानं थुके सेल वाइज चाहिँ के आःया लागि चाहिँ थ्व कार्यक्रम जुल, थुसिया न्ह्यःने छगू कार्यक्रम मेगु पाटन म्युजियम याये जुल। अले आः हानं एक लछि लिपा चाहिँ मेगु चाहिँ मधेसया सम्बन्धी, मधेस साइकल कल्चर सम्बन्धी चाहिँ मधेसया सांसदपिं, विज्ञपिं और साइक्लिस्टपिं तयाः छगू यायेगु ला धाःगु छगू कथं चाहिँ बिचाः यानाच्वनागु दु थुकी।
खास थुकिया उद्देश्य छु दु?
थ्व उद्देश्य छगू छु धाःसा चाहिँ आः झीसं थ्व येँदेखि चाहिँ गन न्यासि वनेमाःसां थौंकन्हय् चाहिँ रिस्की दु। साइकल गयेगु झन् मेगु खँ जुल, एकदम च्यालेन्जिङ दु। व कथं नाप नाप अले खास थन चाहिँ एयर पोल्युसन हदै जुल, वर्स्ट एयर पोल्युटेड सिटी धाःसा न्ह्याबलें न्युजय् वयाच्वंगु जूगु कथं चाहिँ थुकिं यानाः चाहिँ मनूपिं थन हानं थौंकन्हय् भाइरल इन्फेक्सन फिभर वयाच्वंगु दु नि। थुकिया कारणं झीसं चाहिँ आः थुकिया समाधान नं छ्यले माल नि, खँ खँ ल्हाये मजिल। समाधान छु खः, समाधान पाखे चाहिँ भचा बहस याकेत थुकथं चाहिँ झीसं प्रोग्राम याना।
का, यक्व यक्व सुभाय् खः।
धन्यवाद।